देवी सरस्वती विद्या, बुद्धि, कला, वाणी र ज्ञानकी अधिष्ठात्री देवी हुन्। सरस्वती माताको कृपा बिना कुनै पनि मानिस ज्ञानी, विद्वान, बुद्धिमान र प्रतिभाशाली हुन सक्दैन। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमी दिन मनाइने सरस्वती जयन्ती यस वर्ष 2082 माघ 9 गते शुक्रबारका दिन पर्न गइरहेको छ। माघ शुक्ल पञ्चमीलाई सरस्वती जयन्ती वा श्रीपञ्चमी पनि भनिन्छ। वास्तवमा विद्या नै मनुष्यको अटल धन र सच्चा सुन्दरता भएकोले विद्या प्राप्तिको लागि यस दिनको विशेष महत्व रहेको छ। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यस भिडियोमा सरस्वती जयन्तीका दिन विद्या, बुद्धि र ज्ञान प्राप्तिका लागि के कस्ता प्रभावकारी उपाय गर्ने र के के काम यस दिन बिल्कुल नगर्ने, के गर्दा सरस्वती माता शीघ्र प्रसन्न भई चिताएको फल मिल्दछ भन्ने जानकारीका साथै माता सरस्वतीको सरल पूजा विधि, पूजा सामग्री, पूजाको लागि शुभ समय र जीवनमा विद्या र स्मरण शक्ति बढाउने अत्यन्त प्रभावशाली मन्त्र समेत प्रस्तुत गर्नेछु। यदि तपाई माता सरस्वतीको हृदयदेखि नै श्रद्धा भक्ति गर्नुहुन्छ भने भिडियोको एक लाइक गर्नुको साथै कमेन्टमा जय सरस्वती माता अवश्य लेख्नुहोस्। संसारमा विद्याभन्दा शक्तिशाली धन अर्को कुनै छैन। विद्या जति धेरै खर्च गर्यो त्यति धेरै वृद्धि हुन्छ। यो यस्तो सम्पत्ति हो जसलाई न चोरले चोर्न सक्छ, न सरकारले हरण गर्न सक्छ, न कसैले लैजान्छ कि भनी सुरक्षित स्थानमा राख्नुपर्छ। विद्या जीवनभर सदा सर्वदा आफैसँग रहन्छ। यसले व्यक्तिलाई ज्ञान दिन्छ, के गर्ने के नगर्ने भनेर विवेक दिन्छ, जस्तोसुकै कठिन परिस्थितिको सामना गर्ने आइडिया दिन्छ। यस्तै विद्याले व्यक्तिलाई विनम्रता दिन्छ, विद्याले बुद्धि दिन्छ र विद्याले सही मार्गदर्शन गर्दछ। विद्याले व्यक्तिमा भएका दुर्गुणलाई हटाएर सद्गुणको विकास गर्छ। आज संसारमा जे जस्ता अद्भुत चमत्कारहरू भएका छन् त्यो सबै विद्याको then हो। यस्तो पवित्र अमूल्य ज्ञानकी अधिष्ठात्री देवी सरस्वतीको विशेष श्रद्धा भक्तिको लागि सरस्वती जयन्ती ज्यादै महत्त्वपूर्ण पर्व हो। सरस्वती माता ज्ञान, विद्या, बुद्धि, वाणी, सङ्गीत, कला र सृजनशीलताकी देवी भएकोले विद्यार्थी, शिक्षक, कलाकार, सङ्गीतकार, कवि, लेखक वा कुनै पनि सृजनशील काम गर्ने व्यक्ति र जुनसुकै ज्ञान आर्जन गर्ने व्यक्तिका लागि यो एक विशेष दिन मानिन्छ। यस दिन भक्तिपूर्वक माता सरस्वतीको पूजा आराधना गर्नाले विद्या, बुद्धि, ज्ञान, विवेक, कला र स्मरण शक्तिको वृद्धि हुन्छ। यदि तपाई पढाइमा कमजोर हुनुहुन्छ, पढेको कुरा याद हुँदैन वा चाँडै बिर्सिनुहुन्छ, स्मरण शक्ति कमजोर छ, बोल्दा शब्द अड्किन्छ वा हडबडाउनुहुन्छ, कुनै पनि कुरा सिक्न कठिन हुन्छ र कडा मेहनतको बावजुद पनि परीक्षामा सफलता प्राप्त हुँदैन वा जीवनमा कुनै ज्ञान सिप हासिल गर्न असमर्थ हुनुहुन्छ भने सरस्वती जयन्तीका दिन सच्चा हृदयले श्रद्धा भक्तिपूर्वक माता सरस्वतीको पूजा आराधना तथा ध्यान गर्नु अति उत्तम हुन्छ। यस दिन पूजा आराधना गर्नाले सरस्वती माता शीघ्र प्रसन्न हुनुहुन्छ। अब म सरस्वती जयन्तीको दिन के के कार्य गर्ने र के के कार्य बिल्कुल नगर्ने भन्ने बारेमा अत्यन्त उपयोगी टिप्स प्रस्तुत गर्न गइरहेको छु। ध्यानपूर्वक सुन्नुहोला। 1. सरस्वती पूजाको दिन ब्रह्म मुहूर्त वा सूर्योदय हुनुभन्दा पहिले उठी स्नान गर्नुहोस्। यस दिन जलमा शुद्ध हल्दी वा केसर मिसाएर स्नान गर्नुहोस्। यसबाट ज्ञानको वृद्धि हुन्छ र जीवनमा शान्ति र स्थिरता आउँछ। 2. यस दिन घरको राम्ररी सरसफाई गरी गोमूत्र र गङ्गाजल छर्केर पुरै घरलाई शुद्ध बनाउनुहोस्। यदि तपाई घरमा नै सरस्वती माताको पूजा गर्न चाहनुहुन्छ भने पूजा कोठा वा घरको उत्तर वा उत्तर पूर्व, जसलाई ईशान कोण भनिन्छ, त्यस स्थानमा सरस्वती माताको पूजा गर्नुहोस्। यदि तपाई विद्यार्थी, शिक्षक, लेखक, कलाकार वा कुनै कम्पिटिसन परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यस दिन आफ्नो पेसा, व्यवसाय वा उद्देश्यसँग सम्बन्धित पुस्तक, नोट कापी, कलम र वाद्ययन्त्र आदिको पूजा गर्नुहोस्। यी वस्तुहरू देवी सरस्वतीका प्रतीक मानिन्छन्। सरस्वती माताको पूजा गर्नुभन्दा पहिले करिब 1-2 मिनेट आँखा बन्द गरेर श्रद्धापूर्वक मनमनै माताको ध्यान तथा स्मरण गर्नुहोस्। यसपछि तपाई जुन कामना राखी पूजा गर्दै हुनुहुन्छ, जस्तो विद्या, ज्ञान, विवेक, परीक्षामा सफलता, सङ्गीत, कला, गायन वा कुनै प्रतिभाको विकास आदि त्यो कुरा मलाई प्राप्त होस् भनी सकारात्मक सोचका साथ संकल्प गर्नुहोस्। संकल्प बिनाको पूजाको फल इन्द्रलाई मिल्ने हुँदा संकल्प गरेर मात्र पूजा गर्नुपर्दछ। सरस्वती मातालाई सेतो र पहेँलो रङ मनपर्ने भएकोले सरस्वती जयन्तीको दिन पहेँलो वा सेतो रङको वस्त्र धारण गर्नुहोस्। पहेँलो रङले ज्ञान र बुद्धि दिन्छ भने सेतो रङले मानसिक सन्तुलन, शान्ति, शुद्धता र सात्विकता दिन्छ। यस्तै आजको दिन खीर, दूध, फलफूल, मिठाई जस्ता सात्विक परिकार मात्र सेवन गर्नुपर्दछ। ज्ञान र स्मरण शक्ति बढाउन र आफ्नो भाग्य चम्काउन ओम ऐन सरस्वत्यै नमः भन्ने मन्त्र र ओम ऐन स्मृत्यै नमः भन्ने मन्त्र कम्तीमा 108 पटक जाप गर्नुहोस्। मन्त्र जापको लागि स्फटिकको माला वा रुद्राक्षको माला वा तुलसीको मालाबाट प्रयोग गर्न सकिन्छ। सरस्वती माताको पूजा गरिसकेपछि तपाई जीवनमा के गर्न चाहनुहुन्छ वा के नयाँ ज्ञान सिप सिक्न चाहनुहुन्छ त्यो कुरा आजको दिनबाट सुरु गर्नुहोस्, चाँडै सफलता मिल्दछ। आफ्ना साना बालबालिकालाई आजको दिनबाट विद्यारम्भ गराउन सकिन्छ। सरस्वती जयन्तीका दिन आफ्ना साना बालबालिकालाई ओम ऐन लेख्न विशेष अभ्यास गराउनुहोस्। यसबाट माता सरस्वतीको कृपा प्राप्त हुनेछ। यस्तै आजको दिन सरस्वती पूजा गरिसकेपछि कुनै ज्ञानदायक पुस्तक 10-15 मिनेट पढ्नु राम्रो मानिन्छ। सरस्वती माताको पूजा गरिसकेपछि मलाई सरस्वती माताको आशीर्वाद प्राप्त भएको छ, म अध्ययनमा सक्षम छु भनी सकारात्मक महसुस गर्नुहोस्। यसबाट आत्मविश्वास बढ्दछ। अब हामी सरस्वती जयन्तीका दिन के कस्ता कार्य बिल्कुल नगर्ने भन्ने बारेमा जानौं। 1. यस दिन झुट बोल्नु, ढाँट छल गर्नु, कपट बोर्नु, कुनै गलत बाणी बोल्नु र नराम्रो क्रियाकलाप गर्नु हुँदैन। यसबाट जीवनमा विद्या, बुद्धि र ज्ञानमा अवरोध आउँछ। 2. यस दिन माछा, लसुन, प्याज, मदिरा आदि वस्तुको सेवन गर्नु हुँदैन। यसबाट शरीर अशुद्ध भई नकारात्मक ऊर्जा बढ्नुको साथै पूजाको फल मिल्दैन। 3. सरस्वती ज्ञान र विद्याकी देवी भएकोले यस दिन आलस्य गरी निन्द्रामा वा कुनै नशा सेवन गरी दिन बिताउने अज्ञानको काम गर्नु हुँदैन। 4. यस दिन विद्याको अपमान गर्ने कार्य जस्तो पुस्तक, कापी, कलम आदि भुइँमा फ्याँक्ने वा यी वस्तुको व्यवस्था गर्नु हुँदैन, किनभने यी वस्तुहरू सरस्वतीका प्रतीक मानिन्छन्। 5. यस दिन कसैप्रति रिस, क्रोध, ईर्ष्या, डाहा गर्नु वा नेगेटिभ सोच विचार राख्नु हुँदैन। यसो गर्नाले आफ्नैलाई हानि हुन्छ। अब म सरस्वती जयन्तीको दिन पूजाको लागि आवश्यक पर्ने पूजा सामग्री र पूजा विधिको बारेमा बताउन गइरहेको छु। यी पूजाका सामग्रीहरू एक दिन पहिले नै ल्याउनु राम्रो हुन्छ। पूजा सामग्रीहरूमा माता सरस्वतीको मूर्ति वा चित्र, सेतो वा पहेँलो रंगका फूल, चन्दन, हल्दी, केसर, सिन्दूर, कुमकुम, धूप, दीप, अक्षता, ऋतुफल, सेतो रंगको मिठाई, नैवेद्य, सेतो वा पहेँलो वस्त्र, किताब, कलम, कापी, वाद्ययन्त्र वा बाँसुरी आदि चाहिन्छ। पूजा गर्नु पूर्व स्नान गरी शुद्ध भई सेतो वा पहेँलो वस्त्र धारण गरी घरको पूजास्थान वा उत्तर पूर्व दिशा अर्थात् ईशान कोणमा गाईको गोबर, गौमूत्र र गंगाजल छर्केर पुरै घरलाई शुद्ध बनाउनुहोस्। त्यसपछि गाईको घिउको दियो र अगरबत्ती बाली सर्वप्रथम गणेश भगवानलाई चन्दन, पुष्प, अक्षता समर्पण गर्नुपर्दछ। देवी सरस्वतीको पूजा आरम्भ गर्नुभन्दा पहिले ध्यान र संकल्प गर्नुपर्दछ। यदि संस्कृत भाषामा संकल्प मन्त्र नजाने पनि हातमा पुष्प, अक्षता र जल लिएर आफ्नो नाम भनी म फलानो आज 2082 साल माघ शुक्ल पञ्चमीको दिन वा बसन्त पञ्चमीको दिन श्रद्धा भक्तिपूर्वक नमन गर्दै माता सरस्वती पूजा गर्न गइरहेको छु। यसबाट मलाई अपार विद्या, बुद्धि, विवेक, ज्ञान, कला र स्मरण शक्ति प्राप्त होस्। हे देवी सरस्वती, म प्रति हजुरको कृपा दृष्टि बनिरहोस्। प्रतियोगिता वा परीक्षामा मलाई सफलता प्राप्त होस्। पूजामा कुनै गल्ती वा कमी कमजोरी भएमा क्षमा दिनुहोला भनी हातमा लिएको जल, पुष्प र अक्षता समर्पण गर्नुपर्दछ अनि पूजा आरम्भ गर्नुपर्दछ। यसपछि सरस्वती माताको मूर्ति वा चित्रमा चन्दन, केसर, हल्दी, कुमकुम, पुष्प, अक्षता, जल, मिठाई, वस्त्र, कलम, पुस्तक आदि एक एक गरी चढाउनु पर्दछ। यस्तै वाद्ययन्त्र भए ती वस्तु पनि सरस्वती माताको चरणमा समर्पण गर्नुपर्दछ। यसपछि ऋतु अनुसारको फलफूल, मिठाई र नैवेद्यको भोग लगाउनु पर्दछ। यसपछि देवी सरस्वतीका मन्त्र जाप गर्नुपर्दछ। सरस्वती माताको मन्त्र जाप गर्न स्फटिकको माला अति उत्तम मानिन्छ।
स्फटिकको माला नभए रुद्राक्षको माला भए पनि हुन्छ। यदि आफूसँग कुनै पनि माला छैन भने कर माला अर्थात् हातको औंलाबाट पनि मन्त्र जाप गर्न सकिन्छ। सरस्वती माताको मूल मन्त्र हो ओम ऐन सरस्वत्यै नमः भन्ने मन्त्र र यस्तै पढेको कुरा नबिर्सिन र स्मरण शक्ति बढाउनको लागि ओम ऐन स्मृत्यै नमः भन्ने मन्त्र जाप गर्नुपर्दछ। यसरी मन्त्र जाप गर्दा कम्तीमा एक माला अर्थात् 108 पटक गर्नुपर्दछ। पूजाको अन्तमा सरस्वती वन्दना र आरती गर्नुपर्दछ। पूजा सम्पन्न भएपछि पूजामा कुनै त्रुटि वा कमी कमजोरी भए क्षमा पाऊँ भनी क्षमा याचना गर्नुपर्दछ। यसपछि सबै घर परिवारमा सबैलाई प्रसाद बाँड्नुपर्दछ।
यस वर्ष सरस्वती जयन्ती तथा बसन्त पञ्चमी पर्व 2082 साल माघ 9 गते अर्थात् जनवरी 23, 2026 शुक्रबारका दिन परेको छ। यस दिन सरस्वती पूजाको लागि बिहान 6 बजेर 54 मिनेटदेखि 12 बजेर 16 मिनेटसम्म उत्तम समय रहेको छ। सरस्वती जयन्ती केवल माता सरस्वतीको पूजा गर्ने दिन मात्र नभएर यो एक बुद्धि, वाणी र विवेक सुधार्ने सुनौलो अवसर पनि हो। यस दिन सुरु गरेको कुनै सानो अनुशासनले जीवनमा ज्ञानको आशीर्वाद प्राप्त हुन्छ। त्यसैले यस दिनलाई सदुपयोग गरौँ। हिन्दू धर्म संस्कृति अनुसार बसन्त पञ्चमीका दिन प्रेम, आकर्षण र सुखी वैवाहिक जीवनका लागि रति र कामदेवको पूजा गर्ने परम्परा समेत रहेको छ। यस दिन रति र कामदेवको पूजा अर्चना गर्नाले दाम्पत्य जीवनमा प्रेम, आकर्षण र खुसी मिल्दछ भन्ने विश्वास गरिन्छ। यदि तपाईलाई यो जानकारी उपयोगी लागेमा एक लाइक अवश्य गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै अन्य शास्त्रमा आधारित भिडियोको लागि यस च्यानलको सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। जय सरस्वती माता।